यो एउटा अक्करको बाटो हो, साह्रै दुःखले बनाएको बाटो, जसमा भिरबाट खोपेर निकालेको बाटो छ। यहाँ यी यस्ता साना साना गाडीहरू चल्छन् र संखुवासभालाई यही गाडीले बोकेका खानेकुराहरू खाने गर्छ।
अक्करको बाटो।
अनि यी यस्ता अप्ठ्यारा बाटोहरूलाई छिचोल्दै पार गर्दै र सुन्दर प्रकृतिसँग रमाउँदै, यी खोला नालाहरूसँग रमाउँदै, यी छेउमा भएको यही बाटोलाई अगाडि बढाउँदै हामी संखुवासभा जाने गर्दछौँ। अनि यस्ता बोक्ने ट्रकबाट सामान ओसार पसार गर्ने गर्दछ सङ्खुवासभामा। यो अहिले संखुवासभा जिल्लाको देउराली भन्ने ठाउँ हो, जहाँ धेरै धेरै कुहिरोहरूको माझमा अनि सुन्दर सुन्दर बाटोहरूको गन्तव्यलाई हामीले अगाडि बढिरहेका छौँ।
यही ठाउँको मान्छे हो?
यो ठाउँको होइन, धुपु एक नम्बरको मान्छे हो म।
धुपु एक नम्बरको मान्छे।
हजुर।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम देवमाया ठाडा मगर।
देवमाया ठाना मगर।
हजुर।
अनि घर चाहिँ कहाँ पो भन्नुभयो तपाईँको?
धुपु।
धुपु।
हजुर।
ए, यहाँ चाहिँ के गर्नुहुँदैछ अहिले तपाईँ?
यो त यी हिमाली प्रोजेक्टको काम गरेको।
ए, अहिले यो के तपाईँले घाँस बोकेर ल्याउनु भएको यो?
हजुर।
ए, यो घाँस चाहिँ के घाँस अरे?
बाख्रालाई अनि यो होइन, बाख्रा सानो खालको छ।
सानै खालको हो।
हजुर।
अब तपाईँहरूलाई यो हिमाली प्रोजेक्टले दिए बापत त्यो बाख्राहरूको लागि अब उहाँले कतिवटा दिएको थियो, अब उहाँलाई चाहिँ के गर्नुपर्छ?
अब मैले 5 वर्ष उ गरेँ भने मेरोमा आउँछु। म त गोठाला हो कि, म गोठाला हो।
ए,
यी यस्तै कुहिरोभित्र रमाएर हराएका देश खोक्तक हो यो, जहाँ विभिन्न किसिमको प्राकृतिक बनावटहरूले हामीलाई राम्रा राम्रा सजावट। अनि यो सुके पातलको बाटो हो, सुके पातल चित्रेबान यति राम्रो बाटो भइसकेको छ। अनि यी आकाशमा उडेका बादलहरूसँगै पारी देखिने पाथिभरा गाविसलाई निहाल्दै अनि अलिक वारी कुहिरोको मण्डलमा रहेको यो खोक्तक कति सुन्दर छ यो ठाउँ। यहाँका बालबालिकाहरू नाङ्गा खुट्टाले फुटबल खेलिरहेका हुन्छन्। अहिले पनि यहाँका गाउँका मान्छेहरूले खच्चडमा भारी बोक्ने गर्दछन्। यहाँको यातायातको सुविधा भनेको अहिले खच्चडलाई नै मान्ने गर्दछ। अहिले हामी नुम गाविस वार्ड नम्बर 3 खोक्ताकमा पुगिसकेका छौँ।
यही हो मेरो।
यो भन्ज्याङ हो, जहाँ धेरै राम्रो सिन र मिलेका गाउँ बस्तीहरू छन्।
यस, अहिले हामी खोक्तकमा आइपुगेको छौँ। अब हामी यो बाटोमा अझै हाम्रो गन्तव्य अलिकति माथि भएको हुनाले हामी थोरै माथि जाँदैछौँ र यहाँ धेरै कुखुराहरू पनि छ है। यो हाम्रो स्कुल हो। अहिले भलिबल खेल्ने अवस्था छ र
यो स्कुल डाँडामा भलिबल खेल्दैछन् खोक्तकका केटाहरू। खोक्तकका केटाहरूले अति नै राम्रो बल खेल्ने गर्दछ। अनि यी राता फुलेका गुलाबका फुलहरू, उसको शरीरमा भएका काँडाहरू प्रकृतिलाई कति चुनौती दिइरहेका हुन्छन्। आहा, कति राम्रो छ नि ठाउँ।
यो हाम्रो खोक्तकको बिर्खे हो। यो बिर्खे जहाँ जाँड पाउँछ त्यहाँ मात्रै जान्छ।
राम्रोसँग चिन्नु पर्यो बिर्खेलाई, नत्र भने बिर्खेले फेरि दिन्छ नि फेरि।
यो बिर्खेको मुख
रात्रिकालीन भोजन यस्तै किचनमा खाना पकाउने गर्दछ यहाँका याम्फू जाति राईहरू।
अनि त्यही त भन आउँछ भन्थ्यो।
जब हाम्रो बिहान हुन्छ, देखिने यी भित्ताहरूका झरनाहरूले उसको आफ्नै आवाजमा सुसिलिरहेका हुन्छन्। वन जङ्गल अनि खोला नाला यी सब प्रकृतिका उपहारहरू हुन्। कति राम्रा छन्। सलालाला कलकल बग्ने यी खोलाहरू आफ्नै गतिमा कुदिरहेका हुन्छन् र यी झरना टाढाबाट हेर्दाखेरि पनि प्रकृतिमा सुन्दरताको अनुभव आइरहेको महसुस हुनेछ। यो हामी जङ्गल हिँडेको बाटो हो। यसमा म अलैँची बारी गइरहेको छु। वन जङ्गल, उहाँ एउटा अलैँचीको विज्ञ कृषक हुनुहुन्छ। उहाँले यही अलैँची नै मेरो जिन्दगी हो भनेर यसलाई नै सुरुदेखि नै लागि परिराख्नु भएको छ।
मान्छेहरू चाहिँ तुम्बोङ, ए तुम्बोङ यति नजिक आइसकेको।
त्यसको पछि पछि